अब यो सरकार मैले यसमा देख्दाखेरि दुईवटा कुरालाई लिएको छु। एउटा सकारात्मक पाटोबाट हेर्दा यो आन्तरिक पर्यटन प्रवर्धनमा यसले राम्रो टेवा पुग्छ भन्ने चाहिँ देखेको छु भने अर्को कुरा चाहिँ सेवा डेलिभरीको हिसाबले चाहिँ नेपालको अहिले कर्मचारी तन्त्रबाट पाउने सेवाको डेलिभरी एकदम चाहिँ जनताले शास्ति भइरहेको अवस्था छ। अब त्यसमाथि पनि अनि नेपालको जनताको फेरि बसाइको अवस्था चाहिँ माइग्रेट खालको छ। त्यो खालको अवस्थामा जनताले दुई दुई दिन चाहिँ पाउँदाखेरि जस्तो विदेशबाट आएका मान्छेहरूले काम गर्दा कार्यालयमा एकै दिनमा दुई दिनमा भनेको समयमा चाहिँ सर्भिस पाउने अवस्था छैन। यो सर्भिस नपाउँदा लिङ्गरिङ गर्दा उनीहरूलाई एक दिनमा बस्न पर्थ्यो भने अब दुई दिन बस्नुपर्ने, अझ बढी झन्झटिलो हुने देख्छु। किनभने उहाँहरूले एउटा ग्यारेन्टी के गर्नुभएको छैन भने सेवाको ऊ बढ्छ कि बढ्दैन, होइन, जनतालाई दिने सेवाको क्वालिटी बढ्छ कि बढ्दैन, त्यसको लागि चाहिँ सरकार र कर्मचारी तन्त्र ब्युरोक्रेसी र चाहिँ गभर्मेन्टको बिचमा चाहिँ के सम्झौता छ, त्यो सम्झौता भएको भए त सही डेलिभरी दिने भएको भए यो सकारात्मक कुरा हो, नत्र डेलिभरीको हिसाबले हेर्दा यो चाहिँ एकदमै फेरि जनताले दुःख पाउने कुरामा चाहिँ मलाई लाग्छ। पर्यटन प्रवर्धनको हिसाबले यो एकदम सकारात्मक छ। अब केही समयपछि फेरि यो पनि ट्राई गरेको, यो ट्रायल चाहिँ फेल भयो भनेर सरकारले पहिलोको सरकारले जस्तो फिर्ता लिने हो भने मैले सरकारहरूलाई के अनुरोध गर्छु भने तपाईँहरू सस्तो पपुलारिटीको लागि चाहिँ निर्णय गर्नुभन्दा पहिला त्यसको सही र गलत के प्रभाव पर्छ भन्ने खालका डिसिजन पनि सरकारसँग हुनुपर्छ कि आज निर्णय गर्यो, दुई चार दिनपछि चाहिँ तपाईँको त्यसलाई फिर्ता ल्यायो, अब यो पनि पोइन्टमा देखिन्छ।
सफल व्यवसायी भएको कारणले अहिले नेपाल सरकारले गरिरहेको निर्णयप्रति तपाईँको भनाइ के छ अन्तिममा?
म होइन, केही राम्रा निर्णयहरू गरेको छ, म वेट एन्ड सीमा छु होइन। म मात्रै होइन, नेपालको समग्र आर्थिक क्षेत्रका मान्छेहरू वेट एन्ड सीमा छन्। मैले सस्तो बाहिरतिर आउने एउटा सस्तो पपुलारिटी चाहिँ पनि देखिन्छ। भित्री कुरा अहिले पनि हाम्रो नेपालको अर्थतन्त्र हाम्रो आन्तरिक स्रोत साधनमा नभएको, हाम्रो चाहिँ आन्तरिक स्रोत साधनबाट चाहिँ अर्थतन्त्र नचल्ने, त्यसको बीजारोपण पनि नगर्ने अवस्था छ नेपालमा। त्यसले गर्दा मैले चाहिँ अहिले नै अब यो एकदमै सकारात्मक रूपमा यसलाई भएका कामलाई सकारात्मक रूपमा लिँदै म नकारात्मक कुरा गर्न चाहन्न, तर म विश्वस्त चाहिँ छैन।
हस्।